मसँग यो नेपाली पैसा छ, मैले नेपाली पैसा नि बोकेर ल्याएको छु। यो धेरै काम लाग्छ नि त अरू बेला पैसा नभएको बेला चाहिँ यो उब्रिएको थियो, त्यही पैसा छ मसँग यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो जापानिज एन यो 100 रुपियाँ, यो 10,000, एउटै नोट 10,000। ओहो, कसो बचाएर राखेको छु। हिजो साइकल किन्न लगेको थिएँ नि त, त्यो पैसा यहाँ बचेर आयो। हिजो चाहिँ मैले कतिको साइकल किनेँ भन्दा चाहिँ लगभग 25,000, खास 24,000 हो कि र 24,400, त्यसमा चाहिँ ट्याक्स जोडेर चाहिँ 25,500 भएको थियो। मसँग बिल पनि आएछ। सो हेलो नमस्ते everyone, welcome back to my another video। म चाहिँ आज के सम्बन्धी भिडियो बनाउँदैछु भन्दा चाहिँ यहाँ मेरो जापानको बारेमा यहाँ के कस्तो भयो भनेर यहाँ 3-4 दिन भइसक्यो म यहाँ आएको चाहिँ अहिले। तर लाट्टै झ्याउ लागिरहेको यहाँ सुत्यो बस्यो। अनि उता अगाडि त्यहाँ टेबल छ अगाडि है, यहाँ अगाडि चाहिँ हेर्न सक्नुहुन्छ, अहिले पछि देखाउँछु म। त्यसमा चाहिँ त्यो काम गऱ्यो, त्यो लेख्यो बस्यो, यस्तो झ्याउ लाग्यो, होमवर्क पनि डेन्जर दियो, त्यही भएर कि। यहाँ चाहिँ अहिले एक्लै छु, यति भनौँ न है। अहिले दाइ काममा जानुभयो, त्यही भएर यहाँ खाली छ, यताउति हेरौँ सबै खाली छ। म यहाँ त्यति झ्याउ लगाएर भर्खरै अघि भर्खरै होमवर्क गरेर बसेको भनौँ, त्यही हो। त्यही अब के गर्ने त यहाँ होमवर्क गरेर बसेँ, यत्रो धेरै होमवर्क रहेछ यो सुड्डीहरू काम पाएन, झ्याउ मात्र लगाएर। अनि म आएको चाहिँ 3-4 दिन भयो लगभग। सो गाइस, म चाहिँ आज धेरै दिनपछि भिडियो बनाएको थिएँ नि त, त्यही भएर। अनि अरू कुरा त यताउति डकुमेन्टको त्यो बनाएर के गर्दा, त्यो एप्लाई गर्दा त्यो गर्दाखेरि मैले भिडियो अपलोड गर्न नि पाएको थिएन, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो अपलोड नगरेको त्यही हो है, अरू कुरा चाहिँ केही होइन। भिडियो किन आएको थिएन भन्नुहुन्छ होइन, बल्ल अनि यत्रो महिनापछि आयो नि त यताउति सपिङ गर्दा के गर्दा म त्यो भ्याउँदै नभ्याएर त्यही भएर पनि बल्ल त्यो आएको थिएँ। अनि भिडियो नि अपलोड गर्न पनि पाएको थिएन, त्यही भएर सो त्यसको लागि सरी। अब चाहिँ सकेसम्म कन्टिन्यू भिडियो आउँछ। अब चाहिँ सब फ्री चाहिँ भएपछि अब जबमा गयो भने कहिलेकाहीँ आउँछ होला, नत्र म धेरै जस्तो सँगै छिटै बनाउँछु भनौँ न। अब चाहिँ यताउति जान, तर कस्तो अस्ति भर्खरै त्यो ठ्याक्क 2 दिन अगाडि हो कि म त्यहीँ त्यो अगाडि हराएको है, त्यहीँको त्यही जम्मा 3 मिनटको बाटो छ कि, तर हराउनु रहेछ म त्यस्तो हराउँदैन जस्तो लाग्थ्यो, तर हराएँ पनि त्यही गाह्रो लाग्यो। अब के भनौँ, बाहिर चाहिँ यस्तो गर्मी छ, अनि भित्रमा चाहिँ ठिक्क हो कि अहिलेको बेला बस्नको लागि चाहिँ भनौँ न है। म त जापानमा राम्रै होला नि भनेर सोचेको थिएँ है, यस्तै हो, यस्तै हुने रहेछ कि रुम चाहिँ। हेर्न सक्नुहुन्छ, यता खाना बनायो पकायो बस्यो, अनि यस्तै हो। अब यहाँ लाइट अन अफ छ के अरे, ए अन गरेर हेरिदिउँ न है, यता कस्तो छ। यहीँ पकायो बस्यो खायो यतै। हेर्न सक्नुहुन्छ मेरो यहाँ रुमको हालत यस्तो छ। यो बत्ती चाहिँ धेरै चलाउनु हुन्न कि, त्यही भएर यहाँ बिल धेरै आउँछ, त्यही तनाव छ। यहाँ कमाइ समाइ छैन केही पनि, बिल मात्र धेरै आएर के तनाव, गाह्रो छ नि त। यहाँ एसी छ, तर एसी म लाउँदै लाउँदिनँ, बेलुका सुत्ने बेला मात्र लगाउने हो। अहिले चाहिँ गर्मी भयो नि म लाउँदिनँ, आफूले यहाँ कति तनाव छ, धेरै कमाइ समाइ छैन नि त, त्यही भएर। अनि बाहिर हेर्न सक्नुहुन्छ यस्तो घाम लाग्छ, पुरै घाम लाग्छ हौ यस्तो, तर हावा पनि चलिरहेको क्या मजाले। के गर्ने खै, होमवर्क भ्याउन छ, यत्रो धेरै दिएछ होमवर्क चाहिँ सुड्डी र यसो यो कपी चाहिँ अस्ति भर्खरै म सेकेन्ड डेमा चाहिँ मैले एक्लै 5 बजीसम्म बसेर आएको, यो यत्रो धेरै लेखेर आएको है। कता कता यस्तो झ्याउ सबै जस्तो यस्तो यो जस्तो छ नि यो त्यस्तै बनाउनु पर्ने रे कि यो यस्तो बिजोग लगाएर यत्रो यत्रो अक्षर चाहिँ यत्रो यत्रो कोठाभरि सब लेख्नु पर्ने। अनि यस्तो नेपालबाट ल्याएको सामानहरू चाहिँ केही काम नलाग्ने रहेछ कि, त्यही हो, यस्तो काम छैन सबै केही पनि। अनि यहाँको त्यो खानेकुरा है, त्यो खान खोज्यो केही पनि नमिठो कि, सबै त्यस्तै फालिदिउँ जस्तो लाग्ने कि, सबै पानी उसिने पकाएर त्यत्तिकै पानी उमालेर पकाएर दिएको जस्तो हुने रहेछ यहाँ चाहिँ। डेन्जर नमिठो पानी सबै त्यस्तै रहेछ। तर 2-3 दिन भयो मलाई चाहिँ बानी पऱ्यो, पानी चाहिँ ठिक लाग्यो। अरू चाहिँ आफै जे गर्ने आफै पकाएर खाएँ मात्रै कि, तर जे सामान नै महँगो रहेछ है। तर मेरो चाहिँ 30,000 भए, 30 छैन 40,000 भइसक्यो कि अहिले लगभग। म चाहिँ त्यो 1 लाख जति बोकेर आएको थिएँ उताको यताको जापानिज, त्यो नि सकिसक्यो। जब त्यो एउटा दुइटा पैसा त केही मतलबै नहुने कि, थोरै हुने चाहिँ लास्टै यहाँको त। म चाहिँ तपाईँहरूलाई देखाउन सक्छु म जापानिज पैसा कस्तो छ, त्यो साटेर ल्याएको छु कि त्यो चाहिँ म देखाउँछु तपाईँहरूलाई के कस्तो रहेछ भनेर। हेर्न सक्नुहुन्छ पर्स मात्र यत्रो त्यो भक्क पऱ्यो कि, ठुलो ठुलो थियो चाहिँ पर्स मात्र। तर पर्स चाहिँ ठुलै अलि मोटो चाहिँ अलि बोकेर आउनु पर्ने चाहिँ त्यो बोकेर आएन, अहिले झ्याउ भइरहेको यत्रो गरौँ गरौँ कति आधी केजीभन्दा बढी छ होला यहाँ, सिक्का मात्र छ क्या यहाँ पैसा चाहिँ। म तपाईँहरूलाई देखाउँछु पैसा कस्तो छ भन्ने। एउटै नोट दुई तिनवटा हुन्छ है। म चाहिँ हिजो के यस्तो के भन्छ सुप्पामा गएको थिएँ, सुपर मार्केट भन्छ, सुप्पामा गएको थिएँ। त्यहाँ चाहिँ गएको, त्यहाँ 1000 रुपियाँ लिएर गएको थिएँ। त्यहाँ 1000 रुपियाँ लिएर गएको एउटा कोल्ड ड्रिङ्क किनेँ। कोल्ड ड्रिङ्क किनेर अलि धेरै नै पैसा फिर्ता आउला नि भनेर यस्तो खोजेको छैन, यत्रो धेरै खुजुरा मात्र आइदिरहेको कि। खुजुरा म त नोट पनि दिन्छ होला भनेको सोचेर त खुजुरा मात्र आएर पछि पछि नि मान्छे थियो नि त मेरो पछि, के भयो के गर्यो भन्नु बसिरहेको होला कि त्यसले चाहिँ। म त खोजिरहेको पैसा, तर यत्रो धेरै खुजुरा मात्र कि। यो कता गयो, यो पैसा हराए चाहिँ बिजोग हुन्छ है। यो 500को नोट रहेछ, एउटै सिक्का रहेछ, यो हराए चाहिँ बिजोगै हुन्छ। तर यो अरू हराए चाहिँ मलाई त्यो टेन्सन छैन। कता गयो 100 रुपियाँ, 100 रुपियाँ र 500 चाहिँ हराउनु भएन, त्यही हो। गाह्रो छ हौ गाइज। यही दुइटा, यति दुइटा चाहिँ हराउनु भएन पैसा, यति हराए चाहिँ बिजोग रमाइलो हुन्छ फेरि। यो यिनीहरू यो 50 रुपियाँ, यो 50 रुपियाँ भयो, यस्तो नि 50 रुपियाँ रहेछ, तर नाम पनि केही पनि लेखेको छैन यो 50 रुपियाँ हो भनेर। अनि यो सबै 10 रुपियाँ, सबै 10 रुपियाँ। अब यो 10 रुपियाँको यो कोल्ड ड्रिङ्क किन्नुपर्छ, त्यही हो। मसँग 50 रुपियाँ भनेको यो एउटा दुई तिनवटा हो कि कतिवटा छ जस्तो लाग्थ्यो मलाई। सब 1 रुपियाँ, एक दुई रुपियाँ चाहिँ, ए दुई तिन रुपियाँ नहुने रहेछ, 5 रुपियाँ नहुने रहेछ, सिधै 10 रुपियाँ, 1 रुपियाँ, त्यसपछि 100 रुपियाँ, अनि यो 500, यो 50सम्म गरेर अनि ती 150 रुपियाँ छ जस्तो लाग्थ्यो मलाई त। गाह्रो छ हौ, गाह्रो छ। अझ यत्रो धेरै लेख्न छ अझै। मसँग अरू अरू नि पैसा छ है। यहाँ एउटा कति छ भन्दा चाहिँ मसँग, म देखाउँछु। मसँग यो नेपाली पैसा नि छ, मैले नेपाली पैसा नि बोकेर ल्याएको छु। यो धेरै काम लाग्छ नि त अरू बेला, पैसा नभएको बेला चाहिँ यो उब्रिएको थियो, त्यही पैसा छ मसँग यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। अनि यो जापानिज येन, यो 100 रुपियाँ, यो 10,000, एउटै नोट 10,000। ओहो, कसो बचाएर राखेको छु। हिजो साइकल किन्न लगेको थिएँ नि त, त्यो पैसा यहाँ बचेर आयो। हिजो चाहिँ मैले कतिको साइकल किनेँ भन्दा चाहिँ लगभग 25,000, खास 24,000 हो कि र 24,400, त्यसमा चाहिँ ट्याक्स जोडेर चाहिँ 25,500 भएको थियो। मसँग बिल पनि यसै, बिल मैले सुत्ने ठाउँमा राखेको थिएँ। यस्तै छ, यस्तै छ, कता गयो यो हेर्न सक्नुहुन्छ, 25,400 बिल चाहिँ। यस्तै हो, अब यति नै हो भएको पैसा चाहिँ। अब जहिले काम हुन्छ त्यति बेला नै अब कमाइन्छ रमाइन्छ, त्यही हो। अझै होमवर्क चाहिँ यत्रो भ्याउनु परेछ, अब भोसडीकै गाह्रो छ, एकदम गाह्रो छ भन्नलाई। अझै भोलि, आज भर्खरै मैले यो फर्म चाहिँ फिलअप गरेको, अनि अब के भन्छ ब्याङ्क एकाउन्ट बनेपछि चाहिँ फोन आउँछ भने के अरे। मेरो यो फोन पनि फुटिसक्यो, के गर्ने अब, यत्रो तिर्नुपर्छ मैले महिनाको। यस्तो कति थियो नि यो 3200, बाफ्रे 3227, यति तिर्दा त म भिखारी हुन्छु त। तर केही छैन, यहाँ वाइफाई छ होइन, वाइफाई भएपछि अलिकति चाहिँ कम पर्छ भने नै। तर मलाई त्यही यताउति फोन गर्दा नै हो चाहिने खास, नत्र त मलाई चाहिन्थेन सिम चाहिँ है। अनि मेरो चाहिँ यहाँ कार्ड, म कार्डहरू देखाउँछु तपाईँहरूलाई। यो चाहिँ मेरो यो कलेजको कार्ड भनौँ, यो कुरुमी इन्टरनेसनल रिलेसन चाहिँ इन्स्टिट्युटमा त भन्ने बिर्सेँ। अनि यो चाहिँ एकदम हुनैपर्ने, यो कलेज जाँदा चाहिँ चाहिने, सँगै बोकेर हिँड्नुपर्ने। यो चाहिँ मेरो यो हेर्न सक्नुहुन्छ जायरी कार्ड भन्छ यसले चाहिँ। यो चाहिँ यो जापानभरि जतासुकै काम लाग्छ अरे है। यो चाहिँ मैले सुनेको अनुसार चाहिँ जे कुरा गर्दा पनि पुलिसले समात्दा पनि यो चाहिन्छ भनेको थियो, त्यही भएर यो चाहिँ पर्समा सँगै लिएर हिँड्नै पर्ने भएछ है। तर म लिएर हिँड्छु, हराए चाहिँ साह्रै बिजोग हुन्छ अरे, त्यही भएर लिएर हिँडेको राम्रो भन्छ है। त्यही हो अरू चाहिँ। सो गाइस, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? प्लिज मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यसरी चाहिँ हेर्दै गर्नु होला मेरो यो च्यानलमा। So bye bye guys.